साथीहरू welcome मेरो दैनिकी भिडियो सुट ब्लगमा। हिँड्दा हिँड्दै गाडी चाहिँ हाम्रो ईश्वर भाइको चाहिँ बिग्रियो। अनि हेर्नु चाहिँ बिच जङ्गलमा चाहिँ यस्तो भइरहेछ क्या। यो चाहिँ ठ्याक्कै सुनसरी पुलदेखि यो नयाँ पुल। अनि अटो मालिक चाहिँ ऊ पर नाङ्गै भुतुङ्गै बसिरहनु भएको छ होइन। अनि यो भाइ बान्ता राई अरे, मोटे मोटे छ, बडो मुस्कुराउने रहेछ यो भाइ चाहिँ। यता हेर त भाइ, तिम्रो नाम के हो भनिदेऊ त?
कृष्ण राई।
कृष्ण राई। अनि यो चाहिँ यो अर्ध पागल जस्तो देखिन्छ, फेरि जेन्टलम्यान हो नि, फेरि मेकानिक चाहिँ उहाँ हो होइन। बिच जङ्गलमा बाटोमा चाहिँ गाडी बिग्रियो। अब हेर्नु बस पनि आउँदैछ यो बाटोमा, यो पुलमा है।
कस्तो मिस्त्री त्यो त आउँदैन भने।
एकदमै बिजोग रहेछ बाटो चाहिँ, बर्खामा चाहिँ एकदमै गाह्रो छ यो बाटोहरूमा चाहिँ। हामी चाहिँ उदयपुर जिल्ला चौडी नगरपालिका वार्ड नम्बर 4 ग्यारेजबाट चाहिँ हाम्रो मिस्टर लकी चौधरीको ग्यारेजबाट चाहिँ आएको। हाम्रो लकी चौधरी उहाँ हुनुहुन्छ, यो हेलिकप्टरलाई हेर्दै हुनुहुन्छ। यो हेलिकप्टर चाहिँ रिजर्भ आएको अरे, उल्टो माइनसमा गयो आज यो हेलिकप्टर। ओहो, अनि यो होइन यो गाडी उतो उकालो बस के अरे पुलको उकालोमा चढ्छ। राम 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 दाइ, उता उकालोमा चढ्छ यो तपाईँको सिटी, यो चढ्छ उकालोमा। हेर्नु त बाटो त खतरा छ त। आमामा ल हेर्नु यो गाडी पनि चढ्छ क्या त उकालो, बाटो त लास्ट चिप्लिन्छ नि, गाह्रो छ है। अनि ल हेर्नुहोस् है, यहाँ तपाईँहरूलाई चाहिँ एकदम कठिनाइ बाटो चाहिँ देखाउँछु है तपाईँहरूलाई। यस्तो खतरा बाटो के खतरा, डेन्जर डेन्जर डेन्जर, पुरै यस्तो बाटोमा चाहिँ अब यस्तो पुलबाट चाहिँ होइन आइरहेछ, यस्तो टर्निङ छ यहाँनिर, खतरा छ क्या। यो बस आइरहेछ। चिनेकै मान्छेहरू, चिनेकै रहेछ मान्छेहरू चाहिँ, चिनेकै मान्छे। अफरोड बाटो छ, आमा खतरा चढ्छ के होला हौ यो सिटी। हेरौँ है अब उकालोमा चढाउने तरिका, सिटी हिँडाउने तरिका त यस्तो रहेछ नि त उकालोमा। रेट्टे ओर्लेर घुमेर चाहिँ आउँदो रहेछ यस्तो अप्ठ्यारो बाटोमा। खोकी पनि लाग्यो मलाई। यो सिटिएस अचम्म झरेर ठेलेर तार्नुभयो, डेन्जर रहेछ ड्राइभर त। बा आमा, म त चढ्दैन ल भनेको त। डिजल पेट्रोलहरू त यो उकालो हिँड्नु निकै गाह्रो हुन्छ। अनि खतरा होइन, डेन्जर, एकदम डेन्जरै रहेछ, ड्राइगन रहेछ नि यो त गाडी त। ओ how cute puppy. यो खोला के खोला नानी यो खोलाको नाम हजुर? बाकल खोला, बाघ खोला, ओ टाइगर खोला अरे यो चाहिँ, फेरि टाइगर खोला अरे साथीहरू होइन।
बाखोला।
यो बाटो चाहिँ ऊ तलबाट जानुपर्ने, तल यो तल जङ्गलको बिचबाट सिधा हुनुपर्ने यो पुल चाहिँ यस्तो टनेको टिक्क घुमेर यता आएको छ क्या यो बाटो चाहिँ। अचम्मको के भएको होला, मान्छेहरू नबुझेपछि गाह्रो हुन्छ। अब यसरी घुमेर यसो तल गएर पुरानो बाटो भेट्छ गाडीहरूले चाहिँ। अनि यसरी यस्तो अप्ठ्यारो छ। अनि चाहिँ बाघ खोलाको पुल अरे यो चाहिँ। सिटी पनि गयो उतापट्टि त ओह्रालो सजिलै भयो। डेन्जर रहेछ टाइगर खोला, बाघ खोला यो चाहिँ। बा अब यो बर्खाले गर्दा चाहिँ पुल फिनिसिङ भइसकेको छैन, यस्तो कन्डिसनमा रहेछ बाटो चाहिँ यस्तो छ।
गाडी घोडाहरू हिँड्नलाई गाह्रो गाह्रो, एकदमै गाह्रो छ। यस्तो स्थिति बाटोमा होइन, ट्विक्क घुमेर चाहिँ यस्तो घुमेर चाहिँ यहाँ घुमेर उता यसरी जान्छ यो बाटो। यो चाहिँ उदयपुर जाने बाटो यताबाट चाहिँ लट्नु भएको थियो चिप्लो बाटोमा। ए भाइहरू बिचरा लड्नु भएको छ, चोट त लागेन भाइ। यो कार यसरी आउँछ, यस्तो अप्ठ्यारो बाटो रहेछ, छानो पनि रानो। टुडिक्क घुम्दा त लडिहालिन्छ नि।
खेल्नुपर्छ।
गाह्रो गाह्रो। भाइहरू चाहिँ कहाँबाट आउनुभएको?
उ त्यहाँ माथि पटनाले।
ए अब ए सघाउनु सघाउनु भाइ, सघाउनु त भाइहरूलाई चाहिँ सघाउनु दिउँ है, सघाइदिउँ है भाइहरूलाई चाहिँ सघाइदिनु पऱ्यो होइन, गाह्रो छ।
हुन्छ हुन्छ,
हेर भ्याट्टै यहीँ लड्नु भएको छ। यो हेर्नु त यस्तो खतरा बाटो डेन्जर रहेछ। हेलो
युट्युबमा हाल्नुहुन्छ हो अझै।
हजुर,
ल यो भिडियो चाहिँ हर्क साम्पाङलाई पुगाइदिनु पर्यो है।
अर्का सामानले देख्नु परिगयो नि भिडियो त।
मलाई चित्त दुखेको छ यो कुरामा, हर्क साम्पाङसँग म लडेँ कि झन्डै।
हो त्यहाँ लड्यो होइन। यो चाहिँ कोसीको बाप चतारा कोसी, हाम्रो उदयपुर पारी। यता चाहिँ तपाईँको यो होटल, यहाँबाट अगाडि गेट छ, यता चाहिँ सुनसरी। कोसीको बाप हेर्नु सक्नुहुन्छ है तपाईँहरूले। आजको आम्मामा डेन्जर छ नि त, हट बबाल छ। साथीहरू हामी चाहिँ अहिले भण्डारी टार हुँदै उदयपुरतिर छिर्दैछौँ। यो चाहिँ अब अगाडि तपाईँहरूलाई म के भिडियोमा जानकारी गराउन चाहन्छु भने, अब यो भण्डारी टारभन्दा टर्निङ आउँछ, एकदमै डेन्जर भिड पनि छ त्यो टर्निङ र त्यो केचुए मतलब चिप्लो बाटोमा चाहिँ तपाईँ हामीले ड्राइभ गरिरहँदाखेरि एकदमै सतर्क रहनुपर्ने हुन्छ। अनि उहाँ दाइले चाहिँ ड्राइभ गरिरहनु भएको थियो, म चाहिँ काम विशेषले एउटा साथीसँग एउटा साथीकै गाडी बिग्रेर चाहिँ आधी बाटोसम्म गएको थिएँ। चतरा पुल तरेर तपाईँको चतरा बस पार्कदेखि अलिकति अगाडि जङ्गलमा गएर चाहिँ फर्क्यौँ। अनि यो चाहिँ तपाईँको अब ठ्याक्कै मैले भनेको लोकेसन चाहिँ आउन आँट्यो। अनि त्यो भिड चाहिँ तपाईँको बर्खामा चाहिँ एकदमै गाह्रो छ, सतर्क भएर हिँड्नुपर्ने हुन्छ। तपाईँ हामी चाहिँ अब हेर्नुहोस् यो भिड चाहिँ तपाईँ यस्तो हेर्नु त पुरै भिड छ होइन। बनाउने बेलामा पनि इन्जिनियरले धेरै मिहिनेत गरेर बनाउनु भएको छ, बजेटले होइन, सरकारी पैसाले बनिएको बाटो। यो चाहिँ एकदमै सतर्क भएर हिँड्नुपर्ने, यो भिड चाहिँ एकदम डेन्जर छ। विशेष गरी बर्खामा चाहिँ ढुङ्गाहरू झर्छ, अनि त्यहाँबाट चाहिँ अब ठ्याक्कै अब यो देखिएको केचुए चिप्लो बाटो चाहिँ हो, ठ्याक्कै हो। यहाँनिर यो माथि बगेर आएको छ पानी, यहाँ चाहिँ धेरै यो टिफर बगेको हिँडेकैनिर चाहिँ धेरै गाह्रो हुन्छ। यहाँ प्लुत्तै चिप्लेर चाहिँ बाउ र छोरी चाहिँ अस्ति भर्खरै एक डेढ महिना अगाडि चिप्लेर उता खोलै खोलातिर नै बगी गएको देखिएको छ, हामीले भिडियोमा देखिएको छ। र सतर्क रहनु पर्छ है तपाईँ हामीले चाहिँ, धेरै गाह्रो छ, समस्या छ। र तपाईँहरूलाई यो भिडियोमा चाहिँ मैले पनि जानकारी गराएँ। ल धेरै सतर्क। ऊ त्यो बोर्डमा चाहिँ पैसा तिरेपछि भात खान पाइन्छ, भात खान पाइन्छ, यहाँ भात खान पाइन्छ लेखेको छ। ओइ साथीहरू, आजको चाहिँ कन्टेन्टमा चाहिँ हामी पेट्रोल पम्प सेती खोला, रामपुर सेती खोलामा चाहिँ एन्डिङ गर्दैछौँ। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो मेरो समयलाई चाहिँ माया गरिदिनु होला, मेरो होइन कोसिलालाई माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, अरू सामु पुऱ्याइदिनु होला। मलाई अपेक्षा छ तपाईँहरूको चाहिँ माया रहिरहनेछ भन्ने अपेक्षा गर्दै हस् त, नमस्ते, बाई बाई।